शैक्षिक सत्र सुरु हुन एक साता मात्रै बाँकी छँदा समेत पाठ्य पुस्तक छपाई सकिएन। 10 लाख पुस्तक छाप्न बाँकी। पार्टीका भागमा परेका थप मन्त्रीहरू उपनिर्वाचनपछि मात्रै पठाउने कंग्रेसको भनाई। संस्थापन र इतर पक्ष बीचको विवाद कायमै। उत्तर कोरियाद्वारा समुद्रमा समेत आक्रमण गर्न सक्ने आणविक ड्रोनको दोस्रो पटक परीक्षण। सेनाको तैनाथी र हतियार प्रणालीलाई शक्तिशाली बनाएको दावी। र महिला ओलम्पिक फुटबलको एसियाली छनौटमा नेपालले आज भियतनामसँग खेल्दै घरेलु टोलीलाई फराकिलो गोल अन्तरले जित्नुपर्ने दबाव। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा।
नयाँ शैक्षिक सत्र सुरु हुन एक साता मात्र बाँकी हुँदा जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले सबै पाठ्यपुस्तक छाप्न नसकेको पाइएको छ। कक्षा 6 देखि 10 सम्मको जम्मा 1 करोड 50 लाख थान पुस्तकमध्ये अझै 10 लाख थान छाप्न बाँकी रहेको केन्द्रका प्रबन्ध सञ्चालक अनिल कुमार झाले बताउनुभयो। कक्षा 1 देखि 5 सम्मको पुस्तक छपाईको जिम्मा भने निजी क्षेत्रलाई दिइएको छ। केन्द्रका प्रबन्ध सञ्चालक झाले बाँकी पुस्तक एक साताभित्र छापिसक्ने दावी गर्नुभएको छ। 24 घण्टा प्रेस सञ्चालन गरेर भए पनि छपाइसक्ने झाको भनाइ छ। यसैबीच नयाँ शैक्षिक सत्रका लागि जनक शिक्षा सामग्री केन्द्रले विद्यालय तहका पाठ्यपुस्तक वितरण सुरु गरेको छ। केन्द्रले भक्तपुरको सानो ठिमी सहित 8वटै क्षेत्रीय कार्यालयबाट पुस्तक वितरण सुरु गरेको हो। प्रादेशिक कार्यालयले पहिलो चरणमा हिमाली जिल्ला, दोस्रोमा पहाडी र दुर्गम तथा अन्तिम चरणमा सुगम जिल्लामा पाठ्यपुस्तक बिक्री गरिने झाले जानकारी दिनुभयो। प्रबन्ध सञ्चालक झाका अनुसार 8वटै प्रदेश कार्यालयले 1267 विक्रेता मार्फत पाठ्यपुस्तक ढुवानी र बिक्री गरिनेछ। शैक्षिक सत्र सुरु भएको लामो समयसम्म विद्यार्थीले पाठ्यपुस्तक पाउन नसकेको भन्दै शिक्षा मन्त्रालयको आलोचना हुँदै आएको छ।
नेपाली कंग्रेसले आन्तरिक विवादका कारण पार्टीको भागमा परेका मन्त्रीहरूको टुङ्गो अझै लगाउन सकेको छैन। कंग्रेसले आफ्नो भागमा परेका मन्त्रीहरूको नाम दिन नसक्दा प्रधानमन्त्री पुष्पकमल दाहालले सातौं प्रयासमा पनि मन्त्रीमण्डललाई पूर्णता दिन सक्नु भएन। कंग्रेसको भागमा 8 मन्त्री र 1 राज्य मन्त्री परे पनि पूर्णबहादुर खड्का, प्रकाश शरण महत, रमेश रिजाल र सीता गुरुङ मात्रै मन्त्री बन्नु भएको छ। कंग्रेसमा संस्थापन इतर पक्षले 3 मन्त्रालयमा दावी गरे पनि सभापति शेरबहादुर देउवा 2 मन्त्रालय मात्रै दिने अडानमा हुनुहुन्छ। पार्टीमा आन्तरिक विवाद मिलाउने विषयमा पछिल्लो समय छलफल नै हुन छाडेको नेताहरूले बताएका छन्। प्रतिनिधि सभा रिक्त सदस्य पदमा वैशाख 10 मा हुने उपनिर्वाचनपछि मात्रै बाँकी मन्त्रीहरूलाई सरकारमा सहभागी गराउने तयारी भएको सभापति देउवा निकट स्रोतले बताएको छ। कंग्रेस सहमहामन्त्री एवं नेता शेखर कोइराला पक्षीय नेता जीवन परियारले भने पार्टीको आन्तरिक विवाद मिलाउने विषयमा ठोस छलफल हुन नसकेको जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल मातहत हाल कानून, न्याय तथा संसदीय मामिला, परराष्ट्र मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या र युवा तथा खेलकुद मन्त्रालय रहेका छन्।
विदेश पढ्न जान आवश्यक वैदेशिक अध्ययन अनुमति पत्र एनओसीका लागि अब शिक्षा मन्त्रालय जान नपर्ने गरी तयारी सुरु भएको छ। एनओसी प्राप्त गर्न केही प्रावधान सहित नयाँ निर्देशिका जारी भएसँगै अनलाइनबाट सुविधा पाइने भएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका उच्च शिक्षा महाशाखाका सहसचिव कृष्णप्रसाद काफ्रीले आवेदन दिन, शुल्क बुझाउन र अनुमति पत्र लिन कार्यालय जानुपर्ने व्यवस्था कार्यालय जान नपर्ने व्यवस्था कायम गर्न तयारी सुरु गरिएको बताउनुभयो। विद्यार्थीले अनलाइनबाटै अनुमति पत्र प्रिन्ट गरेर लिन सक्ने काफ्रीको भनाइ छ। त्यसका लागि राष्ट्रिय परीक्षा बोर्ड, राष्ट्र बैंक, अध्यागमन विभाग र विश्वविद्यालयबीच अनलाइन नेटवर्किङ गर्न लागि छ। यसैबीच स्नातक र सोभन्दा माथि अध्ययनका लागि मात्रै एनओसी दिने गरी निर्देशिका जारी गरिएको छ। विदेश पढ्न जानेको संख्या वर्षेनी बढ्दै जाँदा अनुमति लिने चरण, शिक्षण संस्था र विषय छनौट, विदेशी मुद्रा सटही लगायत प्रक्रियामा कडाई गरिएको हो। पछिल्लो वर्ष भाषा तालिम र डिप्लोमा कोर्स गर्न पनि एनओसी लिएर विदेशीको संख्या बढ्दै गएको तथ्याङ्क छ। गत वर्ष 1 लाख भन्दा बढीले एनओसी लिएका थिए, जसमा 30% भन्दा बढी यस्ता कोर्सका लागि बाहिरिएका थिए।
सफा हिमाल अभियान 2023 अन्तर्गत विभिन्न 4वटा हिमाल सरसफाइका लागि नेपाली सेनाले 3वटा टोलीलाई परिचालन गरेको छ। सैनिक प्रवक्ता कृष्णप्रसाद भण्डारीका अनुसार सेनाले सगरमाथा र लोसे हिमाल सफाइका लागि प्रमुख सेनानी किशोर अधिकारीको नेतृत्वमा 16 जनाको टोली, अन्नपूर्ण हिमाल सफाइका लागि सहसेनानी भीमबहादुर भुजेलको नेतृत्वमा 10 जना र बुरुन्चे हिमाल सफाइका लागि 7 जनाको टोली खटाएको छ। सगरमाथा र लोसे सफाइमा खटिएको टोली आगामी मंगलबार स्याङ्बोचे पुग्ने र स्थानीय जनसमुदायसँग अन्तर्क्रिया गरी एक साताभित्र सगरमाथा आधार शिविर पुग्ने प्रवक्ता भण्डारीले बताउनुभयो। चारवटै हिमालबाट करिब 35 मेट्रिक टन फोहोर सङ्कलन गर्ने लक्ष्य राखेको प्रवक्ता भण्डारीको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले समुद्रमा समेत आक्रमण गर्न सक्ने दोस्रो आणविक ड्रोनको परीक्षण गरेको छ। उत्तर कोरियाले 2 साता अघि पनि समुद्रमा समेत आक्रमण गर्न सक्ने शक्तिशाली ड्रोन परीक्षण गरेको थियो। हाइल 2 नामक आणविक ड्रोनको परीक्षण गरिएको उत्तर कोरियाली समाचार माध्यमलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। रेडियोधर्मी सुनामी ल्याउन सक्ने सो ड्रोनले दुश्मनको नौसेना र बन्दरगाहलाई ध्वस्त पार्न सक्ने क्षमता रहेको उत्तर कोरियाली सरकारी समाचार संस्थाले दावी गरेको छ। गत अप्रिल 4 देखि 7 सम्मको समयावधिमा सो परीक्षण गरिएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएको छ। सो आणविक ड्रोनले समुद्र मुनि 1000 किलोमिटरसम्मको दूरी पार गरेको बताइएको छ। सेनाको तैनाती र हतियार प्रणालीलाई उत्तर कोरियाले शक्तिशाली बनाएको सरकारी समाचार संस्था केसीएनले उल्लेख गरेको छ। समुद्रबाटै अन्य मुलुकका नौसेनामाथि आक्रमण गर्ने योजनासहित सो हतियार निर्माण गरिएको उत्तर कोरियाको दावी छ।
गर्भपतन गराउने चक्की मिमी प्रिस्टोन तत्काल प्रयोगमा नल्याउन अमेरिकाको संघीय न्यायाधीशले आदेश दिएका छन्। मिमी प्रिस्टोनको प्रयोग अस्थायी रूपमा रोक लगाउने सो निर्णयले अमेरिकाको प्रजनन स्वास्थ्य सेवा प्रभावित हुने विश्लेषण गरिएको छ। गर्भपतनका लागि प्रयोग हुने दुईवटा चक्कीमध्ये मिमी प्रिस्टोनको प्रयोगमा रोक लगाइएको हो। टेक्सस राज्यका न्यायाधीश म्याथ्यू कस्कमारेकले अमेरिकाको खाद्य तथा औषधि प्रशासनलाई 67 पृष्ठ लामो आदेश पत्र जारी गर्नुभएको छ। आदेश पत्रमा गर्भपतनका लागि व्यापक रूपमा प्रयोग हुँदै आएको मिमी प्रिस्टोन आगामी दिनमा अवैधानिक हुने उल्लेख गरिएको छ।
अब खेल प्रसङ्ग। महिला ओलम्पिक फुटबलको एसियाली छनौट प्रतियोगिताको अन्तिम खेलमा नेपालले आज भियतनामको सामना गर्दैछ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा खेल साँझ 6 बजे सुरु हुनेछ। भियतनामलाई फराकिलो गोल अन्तरले हराए घरेलु टोली दोस्रो चरण प्रवेश गर्नेछ। आजको खेल भियतनामको होम म्याच हो। यसअघि गत बुधबार भएको खेलमा नेपाल भियतनामसँग 5-1 को फराकिलो गोल अन्तरले पराजित भएको थियो। समूह सीका अन्य दुई टिम प्यालेस्टाइन र अफगानिस्तानले नखेल्ने भएपछि नेपाल र भियतनाम बीच मात्र खेल भएको हो। दुई लेगको शीर्ष टिम छनौटको अर्को चरण प्रवेश गर्नेछ।
Lucknow Super Giants Indian Premier League cricket आइपिएलको पछिल्लो खेलमा विजयी भएको छ। लखनऊले घरेलु मैदान एकना स्टेडियममा गैराती भएको खेलमा सनराइजर्स हैदराबादलाई 5 विकेटले पराजित गरेको हो। 121 रनको लक्ष्य लखनऊले 16 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। लखनऊका लागि कप्तान केएल राहुलले सर्वाधिक 35 रन बनाउँदा कुनल पाण्डेले 34 रन जोडे। हैदराबादका आदिल राशिदले 2 तथा भुवनेश्वर कुमार, फजल हक फारूकी र उमरान मालिकले समान 1-1 विकेट लिए।
र इटालियन सिरी एमा नापोली विजयी भएको छ। नापोलीले घरेलु टोली लेसमाथि 2-1 को सङ्घर्षपूर्ण जित निकाल्दै उपाधि जित्ने सम्भावना बलियो बनाएको हो। नापोलीको जितमा जियोभानी डी लोरेन्जो र लादमिरो फाल्कोनले 1-1 गोल गरे। लेसका फेडेरिको डी फ्रान्सिस्कोले 1 गोल फर्काए। जितसँगै शीर्ष स्थानको नापोलीले दोस्रो स्थानको लाजियोसँग 19 अङ्कको अग्रता बनाएको छ। नापोलीको 29 खेलबाट 74 अङ्क छ। लेस 27 अङ्क जोडेर 16औं स्थानमा छ। गैराती नै भएको अर्को खेलमा अग्रता जोगाउन नसक्दा इन्टर मिलान घरेलु टोली सालेर्निटानासँग 1-1 गोलको बराबरीमा रोकिएको छ। इन्टरका लागि रोबिन गोसेन्सले गोल गर्दा सालेर्निटानाका एन्टोनियो कान्ड्रेभाले खेलको अन्तिम समयमा गोल गर्दै टोलीलाई हारबाट जोगाए। बराबरीसँगै इन्टर 29 खेलबाट 52 अङ्क जोडेर चौथो स्थानमा यथावत छ। सालेर्निटाना 29 अङ्क जोडेर 15औं स्थानमा छ। यस्तै अर्को खेलमा एसी मिलान र इम्पोलीले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका छन्।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। नयाँ शैक्षिक सत्र सुरु हुन एक साता मात्रै बाँकी छँदा समेत पाठ्यपुस्तक छपाई सकिएन। 10 लाख पुस्तक छाप्न बाँकी। पार्टीका भागमा परेका थप मन्त्रीहरू उपनिर्वाचनपछि मात्रै पठाउने कंग्रेसको तयारी। संस्थापन र इतर पक्षको विवाद कायमै। उत्तर कोरियाद्वारा समुद्रमा समेत आक्रमण गर्न सक्ने आणविक ड्रोनको दोस्रो पटक परीक्षण। सेनाको तैनाथी र हतियार प्रणालीलाई शक्तिशाली बनाएको भनाई। र महिला ओलम्पिक फुटबलको एसियाली छनौटमा नेपालले आज भियतनामसँग खेल्दै घरेलु टोलीलाई फराकिलो गोल अन्तरले जित्नुपर्ने दबाव। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।